नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, म तपाईँहरूलाई पहिल्यै भन्छु है, यता चाहिँ सीसीटीभी छ हैन, किनभने अब यताउता हेर्नुपर्छ साथीहरू, ध्यान दिनुपर्छ काममा, त्यही भएर है। यो चाहिँ मेन स्विच हो। यता चाहिँ तपाईँको मेन गेट छ, यता पछाडि चाहिँ 8वटा घर छ हेर्नुहोस्। अनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने प्लिज मेरो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला भनेर म रिक्वेस्ट गर्न चाहन्छु साथीहरू। अनि म सेक्युरिटी गार्डमा काम गर्छु यहाँ हैन। अनि तपाईँको यता पछाडि 8वटा घर छ, पुरै चाइनिज धनी धनी छन्, कहाँबाट आउँछ पैसा खै। अनि साथीहरू, यिनीहरूको गाडीहरू बाहिर जाने भित्र आउने गर्छ, यो हेर्नुपर्छ, यसो रक्षा गर्नुपर्छ यिनीहरूको। यो चाहिँ रिमोट हो हैन। अनि साथीहरू, म तपाईँहरूलाई के भन्छु भने प्लिज यो अन्तिमसम्म हेरेर यो मेरो भिडियोलाई चाहिँ साथ सपोर्ट दिनु होला क्या। अन्तिमसम्म हेऱ्यो भने कुरा सबै बुझिन्छ, सबै जानिन्छ हैन, अनि सबै कुरा बुझिन्छ। त्यही भएर साथीहरू अन्तिमसम्म हेरिदिनु होला अनि सबै कुरा बुझेर चाहिँ यसलाई सेयर गरिदिनु होला सर वाट्सएपमा, मेसेन्जरमा, किनभने अब सबै कुरो साथीहरूलाई थाहा हुनुपर्छ हैन, एकअर्कामा सहयोग गर्ने भावना हुनुपर्छ हैन। अनि तपाईँको स्वार्थीपन नगरिकन, स्वार्थी भावना नगरिकन यसलाई सेयर गरिदिनु होला। यो भिडियो चाहिँ आफ्नो लागि उचित नभए पनि सेयर गरिदिनु होला प्लिज, एकले अर्कालाई सेयर गरिदिनु होला, तब कि सबै साथीहरूलाई थाहा होस्। किनभने विदेश नआउने माहौल पनि कमै छ हैन, विदेश धेरै साथीहरू आउनुहुन्छ, मलेसिया अब धेरै ठाउँ हैन, विदेश भनेपछि त अब हाम्रो नेपालीको त अब सेकेन्ड होमै भयो हैन। त्यही भएर साथीहरू प्लिज यसलाई फुल वाच गरेर चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि तपाईँको मनमा लागेको कुराहरू लेख्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु के, कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला हैन। सबै टाक्क ठिक्क गर्नुहोला क्या, सब्सक्राइब गर्नुहोला। अनि साथीहरू, भिडियो अब युट्युब च्यानल खोलिसकेको छ, भिडियो पनि बनाउनु पर्यो हैन, एउटा चिनो हुन्छ, एउटा मेमोरी हुन्छ। मैले यसरी चाहिँ मलेसियादेखि चाहिँ भिडियो बनाएर साथीहरूलाई सुझाव सन्देश दिएको थिएँ भन्ने एउटा चिनो हुन्छ, मेमोरी हुन्छ। अनि आफूले भोगेका कुराहरू सेयर गर्न पाइन्छ हैन, मलेसियामा भोगेका कुराहरू, नयाँ अपडेट त नयाँ अपडेट भइहाल्यो, अनि भोगेका कुराहरू सेयर गर्न पाइन्छ हैन। त्यही भएर साथीहरू, यो मेरो सन्देशले चाहिँ साथीहरूलाई केही सहुलियत हुन्छ, समस्याबाट दूर गराउँछ हैन। नयाँ साथीहरू धेरै हुनुहुन्छ नि त, धेरै अब समस्यादेखि दूर गराउँछ। यहाँ धेरै चिजहरूको चाहिँ तपाईँको समस्या छ हैन, समस्या हुनुबाट दूर गराउँछ। त्यही भएर साथीहरू, यो मेरो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला है। मैले प्रायः जसो भोगेकै कुराहरू सेयर गर्छु क्या। र साथीहरू नआत्तिनुहोस्, थोरै छ, 5-6 मिनटको हुन्छ, 7-8 मिनटको हुन्छ, फुल वाच गरेर अन्तिमसम्म हेरेर कुरा बुझिदिनु होला है। अनि साथीहरू, आजको मेन निचोड के हो भन्नुहुन्छ भने, मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने, मलेसियामा हैन, मलेसिया भिसा ए सरी मलेसिया मेडिकल कसरी चेक गर्ने है, मेडिकलको रेकर्ड कसरी चेक गर्ने, फिट अनफिट के भएको छ हैन, त्यो चाहिँ कसरी चेक गर्ने, आजको मेन टपिक है। मलेसियाको मेन टपिक, मलेसियामा मेडिकल जो कसैले गर्नुहुन्छ, त्यसपछि चेक कसरी गर्ने हो भन्ने कुरो जिज्ञासा निस्क्यो भने यो भिडियोलाई हेरेर तपाईँले सर्च गर्नुहोला, मलेसियाको मेडिकल कसरी चेक गर्ने। मैले एडिट गराएन साथीहरू है, माइन्ड नगर्नुहोला।
कुरा बुझेर चाहिँ त्यसलाई चट्ट तपाईँ सक्नुहुन्छ क्या, सर्च गर्नुहोस्, सर्च गर्नु सक्नु। गुगलमा गएर मलेसिया फोमेमा मात्रै लेख्नु क्या, मलेसिया फोमेमा मात्र एफ तपाईँको FOMEMMA फोमेमा, मलेसिया फोमेमा अनलाइन भनेर लेख्नु। नभए मलेसिया फोमेमा लेख्दा बित्तिकै सर आइहाल्छ। अनि टपमै तपाईँको टपमै आउँछ कि मलेसिया फोमेमा भनेर लेखेको हुन्छ, टपमै आउँछ। अनि त्यसलाई क्लिक गर्नु होला। त्यसलाई क्लिक गरेर तपाईँले सक्नुहुन्छ क्या, सुनेकै भरमा नै सक्नुहुन्छ क्या, होइन, देखाउनै पर्दैन कि एडिट सेडिट गरेर। अनि तपाईँको चट्ट गएर मलेसिया फोमेमा गुगलमा गएर मलेसिया फोमेमा मलेसिया मेडिकल चेक है फेरि यो। अनि गएर सर त्यो उसमा हानिदिनु, त्यो मलेसिया फोमेमा चेक भनेर हानिदिनु, लेखेर चाहिँ सर्च गर्नु, सर पहिलो पेजमै आउँछ क्या, टपमा आउँछ। हो, त्यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि त्यहाँ तपाईँले नेम भन्ने हुन्छ, पासपोर्ट नम्बर भन्छ होइन, त्यो नेम लेख्नु, पासपोर्ट नम्बर लेख्नु, नेपाल लेख्ने ठाउँमा NPL लेख्नु है, NPL Nepal लेख्नु। अनि त्यहाँ चरियान भन्ने लेखेको हुन्छ, चरियान CAR चरियान CARIAN चरियान भनेर सर्च भनेर लेखेको हुन्छ क्या। अनि त्यसलाई सर्च गर्नु, ट्याक्क पासपोर्ट नम्बर हालेर नाम हानेर चरियान भनेको ठाउँमा ट्याक्क क्लिक गर्नु। अनि सर तपाईँको फिट छ कि तपाईँको मेडिकल छैन कि त्यो सर आउँछ, अनफिट फिट सबै आउँछ। मेडिकल चेक है, Malaysia medical check, Malaysia FOMEMA online भनेर फोमेमा मात्र लेख्दा पनि हुन्छ, मलेसिया फोमेमा मात्र लेख्यो भने सर आइहाल्छ। अनि पहिलो पेजमा आउँछ, टपमा आउँछ। अनि ट्याक्क क्लिक गर्नु, नम्बर त्यहाँ हुन्छ, त्यहाँ फिल गर भन्ने हुन्छ कि त्यहाँ नेम लेख्ने, पासपोर्ट नम्बर लेख्ने टक्क। अनि त्यहाँ सर्चको ठाउँमा चरियान लेखेको हुन्छ है। अनि त्यो सर्चलाई ट्याक्क दबाउने, अनि ट्याक्क भयो, सबै हुन्छ। त्यहाँ के के माग्छ फिल गर्नु न, केही उ नै छैन। अनि मेडिकल चेक अनफिट भएको छ कि तपाईँ पास भएको छ कि फेल भएको छ त्यहाँ देखाउँछ। मलेसिया मेडिकल चेक है, मलेसिया फोमेमा भनेर लेख्नु है, मलेसिया फोमेमा भनेर लेख्नु आइहाल्छ। मलेसियाको लागि है, मलेसिया मेडिकल चेकको लागि है। यो आफ्नो मेडिकल पास भएको छ कि छैन त्यस्तो जिज्ञासा लाग्यो भने तपाईँले सर्च गरेर त्यसरी चाहिँ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ क्या, आफ्नो मेडिकल पास भएको छ कि भएको छैन भनेर है। ल साथीहरू, आजको यो मेन टपिक, यो भिडियोको मेन टपिक तपाईँहरूलाई थाहा भइसक्यो होला होइन, बुझ्नुभयो होला, एकदम इजी छ साथीहरू है, बुझ्नुभयो होला। अनि चाहिँ म साथीहरू thank you so much दिन चाहन्छु तपाईँहरूलाई, लाइक गरेकोमा, कमेन्ट गरेकोमा, सब्सक्राइब गरेकोमा है, सब्सक्राइब लाइक कमेन्ट सेयर गरेकोमा सबको लागि thank you so much. अनि म थोरै समय लिएर यो भिडियो बनाएको साथीहरू, माइन्ड नगर्नु होला है। अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनु होला भन्न चाहन्छु। र म नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु है। नयाँ पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, पुरानो अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु। र अहिलेलाई म thank you so much भन्न चाहेँ फर एभ्रिथिङ। ओके बाई पनि भन्न चाहन्छु, तपाईँहरूसँग बिदाबारी हुन चाहन्छु। Okay bye.